र ब्राह्मणहरूलाई चिया खुवाएर मात्रै काम सञ्चालन गरौँ है। दुलैटा दाहिनेतिर अहिले राख्नु पर्यो के नभएका त हुँदै भएन।
नमस्कार भाइ।
छिटो गर छिटो, यहाँ ढिलो भइरहेको छ, पूजामा सञ्चालन गर्ने ढिला गइरहेको छ।
के छ गौरी दिदी?
आइदिनुहोस्, चिया खुवाउनु चाँडै।
पूजा छिटो सुरु गरौँ है पूजा। खाना पाकिसक्यो?
खाना पाइसक्यो?
ठिक छ नि।
ठिक छ। हामी त हामी दाजुभाइ हो।
ल हामी दाजुभाइ हो। उहाँको ससुरा मेरोमा हो, दाजुभाइ छ।
अहिले सुरुमा हो पूजा चाहिँ पछि त काम बाँडफाँड हुन्छ, ठाउँठाउँ जानुपर्छ, तैँले यहाँ जा यहाँ जा भन्नुहुन्छ, सुरुमा चाहिँ मिलेर बस्छौ, पछि त काम बाँडफाँड हुन्छ, कति यहाँ फेरि भइन्छ। अहिले त सुरुमा चाहिँ पुरै थाहा पारेर पुरै बरन गरिसकेपछि पुरै काममा कोही भित्रीमा जानुपर्छ, कोही कालोमा कोही कालो जानुपर्छ, कोही जानुपर्छ, भन्नाले ठाउँ कुटुन्छ कि अहिले सुरुमा पूजा गर्ने थापना गर्ने पछि चाहिँ
यहाँ त दिनभरि
हो त्यसरी माथि राख्नु त पुरै सक्नु।
म पनि बस्ने हो यहाँ सिमाना नमिल्ने फेरि। हजुर हुन्छ हुन्छ। होइन होइन ठिक छ, मिलेर बस्ने हो।
श्री सत्यलक्ष्मी कन्या बहुराजे पार्श्व रानी रूपमासुनो व्यक्तम सर्वलोकम। अब त्यहाँको जल त्यही फुलतिर निकालेर यसो छरिदिनुहोस् आउँदै। ओम अपवित्र पवित्रो वा वासवासकत विवाह यस्मरे पुण्डरीकाक्षं सबाय व्यन्तरसुते। जलशुद्धि, थलशुद्धि, आत्मशुद्धि, देहशुद्धि, शरीरमा पनि सबैका शरीरमा चल्ने देहशुद्धि, आत्मशुद्धि, देहशुद्धि, गृहशुद्धि, सकल शुद्धि र भवतु। ल भयो रुक्नु पर्दैन। ल भन भन भन। ल जल आचमन गर्ने सबैले आचमन गर्ने शुद्ध जल तुनामा राखेर उता पछाडिपट्टि फर्केर टक्क तिनचोटि खानु है।
यहाँ जल र दुनो खोइ, दुना राख्नु पुण्य गरे।
तिनी फुल उन्नी पूजा गर्ने। ल पशुपति जल आचमन गरेका सबैलाई औँठी। ओम पवित्रे पवित्रेण पवित्र सूर्यस्य रश्मिभिः। आइयो ल पवित्र लाउन पर्यो सबैले, सबैले हामीले बनाइदिएका छौँ, सबैलाई पुग्ने छन्।
यति बाँड्नु न, यति मैले गएको ल्याइन्छु।
अब बत्ती सल्काउन पर्यो, तपाईँ उठ्नुहोस्, ऊ यहाँबाट एउटा चलाइ लिएर ऊ त्यहाँ जानु। तपाईँहरू हात जोड्नुहोस्, उहाँले बत्ती जलाउनुहुन्छ है त्यहाँ। अब उहाँलाई भन्नु ल बाबु।
बा बुवा के छ? राम्रो देखिएछ।
हो दुईटा यहाँ जयगा दिनु न, जयगा।
नमस्कार। चिया खाम है बुवा, चिया चिया खाम।
चिया खाएपछि त पञ्चमी खाइ खाइ गर्नुपर्छ होइन? यहाँ पूजा छाती मात्रै खानुपर्छ।
के ल्याउनु भयो बुवा यो? चिया खाम, चिया ल।
बिस्तारै हाल्नु है, पुग्छ त्यहाँ ल।
धन्यवाद। चिया
चाय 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 चाय।
जेरी। ओहो, खतरा जेरी बनाउनु रहेछ त तपाईँले त।
तर भन्दा ठिकै हो,
राम्रो छ। मिठो कतिको छ? मिठो
एकदम मिठो छ।
गुलियो छ।
भित्र हो के हो त?
है के छ? अल्लाह गुन्ठी। तयारी पनि खिचौँ न होइन, तयारी भइरहेको। किन थोरै आउँछ क्यामेरामा, धेरै आउँदैन।
यति आउँछ अन्त।
ल पाकेर रेडी भइसकेछ यहाँ त है। यहाँ त पुरै तरकारी बनिसकेछ यहाँ,
अब त अचारी सलाद गमलामा त
अचार यता यहाँ
यो भएछ, के भन्छ काँक्रो हो।
प्याज पनि हालिदिनु पर्छ सर।
जग्गा नहाल्दैन हुन्छ ट्याप्प, जग्गा नहालेको हुन्छ कि ट्याप्प।
स्यालेड रेडी छ यता। यी पनिर, पनिर पाक्दैछ यहाँ, पनिर। पुरा किचन डिपार्टमेन्ट हो यो।
पनिर पाएको बनाएको।
हजुर पनिर पाक्दैछ है, लगभग रेडी भइसकेको छ त खानाहरू सबै।
पनिर पाएको यो यसैको यो।
होइन, यो दही माथि हरि ओम तत्सदोम तत्सदोम तत्सदोम
नमस्कार। ए राम्रो यार, यहाँ पाइँदैछ चिया।
कार्तिक समासे शुक्लपक्षमा त्रयोदश पुण्याथो सोमवासर श्री सूर्य कन्या राशि चन्द्रमासी तुला राशि देवग्रह
चिया खानुभएको छ।
कर्क राशि
यहाँ के भइरहेको छ यता?
सूर्य सूर्य राशि चन्द्रमसी कर्क राशि देवग्रह कर्क राशि सनौ कुम्भ राशि अन्येषु ग्रहेषु तथा नक्षत्रेषु वशिष्ठ गोत्रोत्पन्न ब्रह्मा विष्णु प्रजापति पूजन पूर्वकम लक्ष्मी नारायण पूजन पूर्वकम ब्राह्मणद्वारा पञ्चवाणी पूर्वकम बत्ती कति कति छन् अरे? त्रितन्तुकान, पञ्चतन्तुकान, सप्ततन्तुकान, तिलतैलकान, तिलतैलकान, लक्ष तरसङ्ख्यकान दीपदान कर्म पूर्वकम सप्ततन्तुकान पूर्वकम शुक्ल यजुर्वेद पाठ पारण पूर्वकम सप्तशती शान्ति कर्मणि सर्वत्र तथा स्वप्नदर्शने ग्रह पीडा स्तुप्रासु महात्मा शून्यान्मन इति मन्त्रेण सप्तशती पुटित पाठ कर्म पूर्वकम गोददेव एकादश आवृत षडङ्ग रुद्र पाठ कर्म पूर्वकम गीता यथासङ्ख्या श्रीमद् भगवत गीता यथासङ्ख्या गीता पाठ कर्म पूर्वकम अरिष्ट ग्रह शान्त्यर्थम भयो त अरिष्ट शान्त्यर्थम जप कर्म पूर्वकम राहु आदि जप यथासङ्ख्या भनौँ, यथासङ्ख्या जप पूर्वकम अरू के छ? पूर्वकम वयं करिष्यामहे। त्यही दहीमा छोडिदिनुहोस्, ऊ दहीमा पूजा गर्नुहोस्। अब त्यहाँ तिलानी राख के अरे अक्षता राख्नुहोस्, चन्दन दुबो बनाइदिनुहोस्, सरसो पनि राख्नुहोस् है।
कहाँ बनाउने हो खै नेसानी कहाँ
यो
हो गर। अब यहाँ अहिले कैँची छ नि त, यो हिजै भन्न पर्थ्यो यार।
ल गन्धद्वारा द्वादश निर्वैत करिष्यामि ईश्वरी सर्वभूतानां भविष्यामि। त्यहाँ सुपारी राख्नु।
काशी विशेश्वर सीताबन्ध रामेश्वर वैकुण्ठ महाभारत केदार खण्ड अन्नपूर्ण गिरिमाता चौसठी जोगिनी निकट नेपाल पशुपति बागमती गुहेश्वरी दक्षिण देवता सीताबिनी अचल जल नाभिका चारे जोग सङ्गमा त्रिवेणी तिरुपति सहित बासन्तवार 27 क्षेत्र बसन्तारी खरा ऋतु कुल कुलायनी देवता आफूतिर फर्काएर कुल देवताहरूलाई ठानी मण्डलीहरूलाई आफूतिर फर्काएर चुहाउ, आफूतिर फर्काएर त्यही ठाउँमा आफूतिर फर्काएर चुहाउ। हरिओम कुलकुलायनी देवता खेत खर्क देवता वायु पिता सबै देवता बेन सर्वलोकाय देवता देव इन्द्रादि देवता बेन दिक्पाल देवता बेन रत्नादि देवता देव नम अर्घम पासुन छोड्यामी क्षीरताम भव क्षीरताम भव आकृषान्य सब फेरि चाहियो फेरि छिरेलाई चाहियो आकृषान्य नर्सा वर्तमान निवेशयन तातिर्न रथेन ज्योति फेनानी प्रभम कलिङ्ग देशमा बन्नेका काशी बुनेका वर्तुला वृद्धिहरू भयो।
शान्ति रे यतो यता स्वामी आसे ततो न अभयं
कुरु प्रजाभ्यो भयन्न पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वशो मम आहमजा निगर्भदमा तमजासि गर्भदम्मा अम्बे अम्बालिके अम्मानयति कसनः सुभद्रिकां प्याम्पिलवासिनीं। ॐ सम्भवाय च मयो भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवोत्तराय च नमः। ॐ निवेशयन्न मृतं मृतं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न।
भगवान मंगलाय हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेन्द्रं स्मरामि। लाभस्तेषां जयस्तेषां कुशस्तेषां पराजयं येषामिन्दिवरस्यां हृदयसो जनार्दनं यत्र योगेश्वर किरणो यत्र पार्थो धनुर्धर तत्र श्री विजयभूते ध्रुवा नीतिर्मति मम। अनन्य चिन्तनीय मां ये जना परिभाषते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृते सकलकल्याणभाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं। सर्वेश्वरं कार्येषु त्रयस्ते भुवनेश्वर सेवादिसन्तुलं परमेशान जनार्दन। विश्वेशं बान्धं तुल्ये दण्डपाणिं च भैरवं वन्दे काशीपुरं मणिकर्णिकाम् अगजानन्दनं देवं वन्दे गजगजाननं। यस्कृपालस्य सर्वे सिद्धिं गतिं साधक वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्रीमान गणाधिपतये नमः। ओम शान्ति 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 सुशान्तिर्भवतु। यो रातो कपडो लागेको टप्पर छ नि, त्यहाँ लगेर पाइ पर्नेले राखिदिउँ उहीँ, अलिक पर परकाले
दुना राजी दुना र वाल्दा
सबै जम्मा गरेर लिएर आउँ।
दुना थाहा पनि दुना थाहा पनि।
पुण्यवाचन पुण्यवाचन गरौँ ल त्यहाँ लगेर।
त्यो गएपछि त्यहाँ बाहिर खाले त्यसमा राख।
ल अब तिलानीसित यसो छुनुहोस् त तल। तिलानीले हेर्नुहोस् त, तमौराको तिलानी हो। त्यही हो तिलानी। तपाईँले यता यसरी छुनुहोस् भइहाल्छ। हरिओम तक्षतोम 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 विष्णु विष्णु विष्णु। अध्याय पूर्व देशकाल सङ्गीत पुरुष सङ्गीत अध्याय वशिष्ठ गोत्रोत्पन्ना वशिष्ठ वासिष्ठ वाल्मीकि त्रिपुर गोत्रोत्पन्ना उमाकान्त टामला लोकनाथ पीताम्बर प्रदीप नाम श्रमा सकल परिवार सहित सकुटुम्ब श्रुति स्मृति पुराण फलत्यार्थं नरित विद्यार्थं समस्त कामना सिद्धार्थं दैहिक दैविक भौतिक त्रिविध लाभनार्थं आदित्यादि नवग्रह अनुकूलता सिद्धार्थं श्री लक्ष्मीनारायण प्रीतिद्वारा सर्वकर्म निर्विघ्नताय कार्य सिद्धार्थं नाना नाम गोत्रेभ्यो सर्वेभ्यो ब्राह्मणेभ्यो एतत् कर्माणि। यसले त्यहाँ सबै हरे ओम इदगुं अवे प्रजाननं मे अस्तु दशगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनि अग्निं प्रजां बहुलां मे करोतुन्नं पयोरेतो अस्मासु दत्त हरा त्रिपाठि बगुरजः पितुरप्रायुध। यता देखाइदिनुहोस् भगवानहरूलाई। हरा त्रिपाठी बगुरजः पितुरप्रायुधामवे दिव सदा गुंसे प्रियते विदेशजये आत्रेगं वर्धते तमाल। ल अब यतै आइदिनुहोस् त बौद्ध होइन नराइदिनु यति यो अर्कै बत्ती। अब फुल्ने हात जोड्नुहोस् बत्ती तपाईँले काम गर्नुहोस् है। यहाँ त होइन खै बरणीको सामग्री त्यहाँ बरणी गरेर होइन, त्यसरी होइन कि हातमा होइन, बौद्ध चाहिन्छ। कपुर छ, चक्की कपुर ए दिनुहोस्।
पहिला पूजा भइसके, अब
त्यहाँ घिउ पग्लो
क्या
मान्त्रिकलाई घिउले नुहाइदिन पर्यो। ल
यसो उठ्नुहोस् त, यहाँ चाहिँ चढाइदिन पर्यो। ओम आज्यं यतोति देवानामसनं मङ्गलात्मकं ततो माति मधेशस्य कृतारं बसोः ओ यहाँ बसोः पवित्रमसि शतधारं बसोः पवित्रमसि
नमस्ते। क्या म पनि त देखिनु पऱ्यो नि त।
सबैमा नुहाइदिनु है, सबैमा।
एवं सविता पुनादि बसोः पवित्रेण सुसाता कामदुक्ष आयुर्या रोगी धनं निर्वेदनं श्लोकायसो गुरुतमो सकलादिवो।
ओम हरे
रमाइलो छ यस।
अर्घ्यं समर्पयामि। भेटिराखिदिनु।
प्रसाद
कि त अबिर परेकै छ, ल अबिर परेकै छ।
ल ल
ल
होइन, यहाँ धेरै आउँदैन, थोरै आउँछ, धेरै खाएपछि थोरै देखिन्छ क्या यहाँ।
ओम हिरण्यवर्णं ल अब त्यो उठाएर यता यता लिएर राखिदिनु भयो।
त्यो घिउ अलिकति त्यहाँ भिजा बौद्ध राखेर पगाल्नुहोस् है त्यहाँ अलि यता।
ओम जलं समर्पयामि। ओम श्री देवते नमो नमः।
अब यसमा चामलका अक्षता बाहेक जौ, तिल, फुल, चन्दन गराएर चढाइदिनुहोस् है, यहाँ पूजा गर्नुपर्छ।
केसरी ल
ओम आगमार्थं देवानां गमनार्थं रक्षसां घण्टानादं प्रगुर्वेदं पश्चात् घण्टा प्रबोधेद। शङ्खमा पनि त्वं पुरा सागरोत्पन्नो वृत्तवीर्ण करे निर्मित सर्वदेवेश पाञ्चजन्य नमोस्तुते। यी सालग्रामहरूमा पाँचजना देवतालाई पूजा गर्नु। ओम गणनाथ गमामय प्रणन्त प्रतिमामय निरान्त स्वाहा ज्योति सूर्य सूर्य ज्योति स्वाहा।
कमल लगाइदिनु।
घृतवती समायुधं वर्णायुधमया आज्यं याव संयुतं दिव्यज्योति नमस्ते।
ओम दीपं दर्शयामि। ओम श्रीमन्महागणाधिपतये नमो नमः।
मैले तपाईँहरूलाई भनेको थिएँ, कुरो के हो भने धुप हालेको हातले नै बत्ती समाएर जलाउने नै, यत्रो यज्ञमा नियम पालना गर्नुपर्छ। बुनामा राख्ने, सबैले हातमा लिने पनि होइन बत्ती, त्यो त बत्तीको त के हो भने प्रकाश दिने हो।
एउटा
अरूले छुने, एकजनाले सल्काउनु जहिले सल्काए पनि हुन्छ। अब बत्तीमा अलि 8-10 वटा 15-20 वटा बत्ती राख्ने, त्यसरी जलाउनुपर्छ। यो धुप राखेपछि सेउती सल्काउँदाखेरि यसो गराउनु हुँदैन,
यस्तै देखाइदिने हो।
बौद्ध राखेर देखाउनु पर्छ। प्रत्येकलाई चाहिन्न, पुगे हुन्छ कि।
अहिले यहीँ राख्नु, उता कतिजना त्यो पल्लो खण्ड उठाएर भइसक्यो। पहिले हामीले पर्चमबाट सबै आगो पुग्न पर्यो, घिउ पुग्न पर्यो होइन? सबै उहाँ त्यहाँ अझै घिउ पनि पुगेन, त्यहाँ घिउ भयो। हरे वनस्पति रसिकोदम गन्धाढ्यं गन्धोदम हरें सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
ल अब ज्योतिबत्ती।
देवसेना शुभा स्वाहा मातरो लोकमातर धृति पुष्टि तथा दृष्टि रात्मन कुलदेवता गणेशाय गणेशेनाधिकारिका वरदा भय पाण्डय। त्यहाँ 17वटा छन्, तिनी सबैलाई पूजा गर्नुपर्छ। भन्छु तपाईँले फटाफट गर्नु। ओम गणपतये नमः, ओम गौरै नमः, ओम पद्माय नमः, ओम सत्याय नमः, ओम सावित्र्यै नमः, ओम विजय नमः, ओम जयाय नमः, देवसेनाय नमः, ओम सुधाय नमः, सुधाय नमः, मातृभ्यो नमः, लोकमातृभ्यो नमः, ओम धृतै नमः, पुष्टै नमः, तुष्टै नमः, आत्मन कुलदेवताय नमः। आवाहन आत्रियानेहरू सबै चाहिनु। पाद्यम अर्घम आचम पुनराजम पञ्चामिदम समर्पयामि। समाप्रिभ्यो नमो नमः।
के छ त?
अब धुपबत्ती गरौँ।
यो त तिनचोटि भयो होइन र?
होइन, एकैचोटि हो, भर्खर भर्खर सुरु हो त।
अहिले घिउको दिनुपर्छ र धुपबत्ती
खाम खाम पछि
होइन, धुपबत्ती ल अगाडि। अब यहाँ माला यो सर्वत्र घरमा पूजा गर्नुहोस् है, यो लेखेको छ नि माथि भयो। राखिदिनुहोस्।
ओहो,
अब
ल के छैन ए हुन्न।
ल भयो, ल बन्द। अब यो लेखेको यो छ नि डिजिटल चार्ट, यसलाई सर्वतो भद्र भन्छ हामीले। नमः, अग्नय नमः, दक्षिणाय नमः, नैऋत्य नमः, पश्चिमे वरुणाय नमः,
ल तरकारी
रित्ता डिस्को राम्रो देखिन्न के।
ओम वायवे नमः, वायव उत्तर मध्ये अष्टावसुभ्यो नमः, ईशान उत्तर मध्ये एकादश रुद्रेभ्यो नमः, ईशानहरू मध्ये यमहरू मध्ये देव नमः, पूर्व आग्नेयहरू मध्ये अष्टाभ्यो नमः, आग्नेय दक्षिणहरू मध्ये सप्तदेव्यो नमः, विष्णु देवेभ्यो नमः, दक्षिण नैऋत्यहरू मध्ये सप्त यक्षेभ्यो नमः, नैऋत्य पश्चिमहरू मध्ये भूतनागेभ्यो नमः, पश्चिम मध्य आग्नेयहरू मध्ये सुराय नमः, मध्य दक्षिण मध्ये मृत्युभोगेभ्यो नमः।
पनिर खाना रेडी भयो के अरे है?
मध्य नैऋत्य मध्ये गणपतये नमः। मध्य पश्चिम मध्ये भैरवाय नमः। अग्नो नमः। मध्य वाम मध्ये श्रीनारायण मरुद्भ्यो नमः। मध्ये ब्रह्मा पादमूले कर्णिकाद नमः। गङ्गादि नदीभ्यो नमः। नमेरवे नमः। शब्दसागरेभ्यो नमः। नमः। वसिष्ठाय नमः। अग्रे नमः। अरुणते नमः। अष्टमादिभ्यो नमः। इन्द्राय नमः। ब्रह्माय नमः। ब्रह्माय नमः। वाराय नमः। जमनाय नमः। वायु नमः। वरुणाय नमः। ईशानाय नमः। वयानके नमः।
मिठो छ, मिठो छ कि नै?
सर्वदेवमण्डल देवताभ्यो नमः। ओम मम मण्डुकाय नमः। काम काला निरुद्धाय नमः। कुङ्कुमाय नमः। आधारशक्ताय नमः। ओम अमन्त्राय नमः। ओम गंगराय नमः। ओम सुसिन्धवे नमः। ओम रूपाय नमः। ओम मणिहर्माय नमः। ओम हेमपीठाय नमः। ओम गंधर्माय नमः। ओम ज्ञानाय नमः। ओम भैरवाय नमः। ईश्वराय नमः। ओम आदित्याय नमः। अज्ञानाय नमः।
भिडियोमा आउनु पर्यो है बुवा।
ओम वैराग्याय नमः।
ल
अनैश्वर्याय नमः। अनन्ताय नमः। तत्पद्माय नमः। आनन्दमय गङ्गाय नमः। ओम पिताय नमः। पम प्रकृत्यात्मकपञ्चय नमः। ओम पम पञ्चाशत् कणिकाय नमः। ओम इन्दुमण्डलाय नमः। ओम पम पारोकर्ण कमण्डलाय नमः। ओम सं सत्ताय नमः। ओम रं हृदय नमः। ओम तम तमसे नमः। ओम आत्मने नमः। ओम अंतरात्मने नमः। ओम परमात्मने नमः। ओम ज्ञानात्मने नमः। ओम मायादत्ताय नमः। ओम कलादत्ताय नमः। ओम विद्यादत्ताय नमः। ओम बम परादत्ताय नमः। ओम स्वयं कृपाय नमः। ओम अग्नये नमः। इमाय नमः। प्रियते नमः। रमाय नमः। भावे नमः। भवाय नमः। ईशानाय नमः। प्रणय नमः। ऋग्वेदाय नमः। यजुर्वेदाय नमः। अब कलशमा पूजा गर्। ओम यदा दशा सर्वेषामविरोधेन ब्रह्मकर्म समारभेद। ओम सुखी हो ब्रह्मा। त्यहाँको प्रतिमा राखिएको छ त्यो माथि, त्यो प्रतिमामा पूजा गर्नु होला। ओम सुखी भव सुखिना सुखिना भव सुखिना हृदयन्द्र मेघ सुखी सुखी पावका अग्नि सुखी भव सुखी भव सुखी रे अवलग्ने सुखी सुख देव ज्योतिषाय नमः। सुबाब गौतमे सुख साधय नमः। देवावेदं सुखनाय नमः। आभो हिसामयो मयूराय यो। अब यसो गरौँ न, एकजना अलिक छरितो मान्छे एकजना जानुपर्छ, सबै गए हुन्छ।
ओहो, यहाँ रहेछ नि रमाइलो त, यहाँ रहेछ नि रमाइलो त, रमाइलो यहाँ रहेछ है।
त्यहाँ जानु, यतातिरबाट उहाँहरूले सामग्रीहरू दिनुहुन्छ, तपाईँले ट्याक्कै त्यही प्रतिमामै गर्ने गरेर चलाउनुपर्छ। पहिला कुशले जानु
होइन, आएको आउँदै जाँदै गरिरहेको छु।
होइन होइन, बत्ती भएका महिलाहरूले गर्ने हो कि।
होइन, तपाईँहरू बिजी भएर।
हुन्छ हुन्छ
ल बत्ती हो यो त,
हुन्छ, दुईटी गए पनि हुन्छ, त्यहाँ हटाइन्छ।
बत्ती छ।
ल त्यो कोइला कोइला चाहियो, कोइला। ल यता सुन्नु त, यो कुशले हो त्यहाँ दुईटीले सही हुन्छ। ल हरियो मनोज्योतिर्जु गदामाले वेश जन जन ददातु विश्व
हेलो, अब कोइला ल्याइदिनु है, कोइला
ल त्यो कुश त्यहीँ राखिदिनुहोस्। हो अब फुल लिएर हात जोड्नुहोस्, यो पूजा गर्ने फुल होइन, उता माग्नुहोस् फुल। फुल
कोइला ल्याइदिनु, चाँडै ल्याइदिनुहोस्।
पद्मनाभम सुरेश अहिले उतैबाट हात जोड्नुहोस्।
यता कुरो सुन्नु।
के पाक्छ 5 मिनटमा? हजुर, ए तरुल,
लक्ष्मीनारायण नमो नमः त्यही राखिदिनु, थालीमा राख्नु हो, त्यहाँ राख्नु।
तरुल पाक्दैछ यहाँ।
फेरि हातमा फुल लिएर हात जोड्नु।
च्याप्प टालिन्छन्।
आमा आवाहयतं गरुडोपनिषदं रमादुलयं सुराजवन्दितं कंसादकं जगदगदासं भजामि देवं वैष्णवेशं स्वागतं देवदेवेश ममता नियामकं परवेदं तमदेशं मामला परिपालयो धर्माद काम सिद्धार्थं सिद्धेव सुखाय सन्निधानं सदादेव सदाशिव परिकल्पय भगवान देव देवेश ये भगवान जय ज्ञान बाबी यावत सहस्र प्रसादेन समग्र भगवताम ओम सहस्र श्री सर्वमेघ सर्वतस्पदाता त्यो फुल त्यहीँ ल्याइदिनुहोस्।
नमस्कार नमस्कार। नमस्कार है बुवा, नमस्कार।
ओम नानारत्न समायुक्तं करदलभूषितं आसनं देवेश ग्रहणं पुरुषोत्तम पुरुषै वेदं आश्रम समर्पयामि लक्ष्म्याभ्यां नमो नमः। यताबाट तिलानी माग्नुहोस् र ट्याक्कै त्यहाँ तिलानी चढाइदिनुपर्छ हातले। ओम गङ्गादि सर्वदेव मया प्रार्थना याउदं त्वयमा सुखस्पर्शं पादमे पदग्रहतं यता बाणस महिमा तो जाय पुरुष पादोष विश्व भूत निधिवादश मितन देवे। अब अर्घ त्यो त्यतै दिनु, अर्घ कटोरा दिनु, त्यही छ, त्यही कोठाको ल। ओम ततो विश्व व्याकरमासा अर्घ समर्पयामि लक्ष्मी नारायण नमो नमः। ल भयो। अब लवाङ कपुरको जल। ओम सर्वतीर्थ समायुक्तमा हुन्छ हुन्छ सर्वतीर्थ समायुक्तमा सुगन्धम निर्मलं जलम आचमनतमयतम ग्रहण परमेश्वर ततो विराट जायत विराज आत्मा समर्पयामि लक्ष्मीभ्यां नमो नमः। शुद्ध जल यहाँ छ, शुद्ध जल छेउमा हो त। शुद्ध जलको कटोरा यतै राख्नुहोस् है एकछिन, त्यहाँ चढाउनुहोस्, त्यहाँ त्यहीँ राख्नुहोस् कटोरा अहिले। ओम गङ्गाजलं मया नित्यं पवित्रं सुमनोहरं भगवतं सुरक्षित गृहण पुरुषोत्तम तस्मात् जन्नाश्री बौद्ध संवेदा जन्म पशुच्चक्रे पायभ्य नारायण गृहमासी स्नानं समर्पयामि लक्ष्मीभ्यां नमो नमः। अब त्यो भयो, नानी त्यहीँ राख मैले। अब दही घिउ र मह गराएर एउटा दुनामा दिनु त, तपाईँहरूले दिनु। दही घिउ र मह एउटा दुनामा। घिले मात्रै हुँदैन, घी से काम, घी से केवल घी से काम नहीं चलेगा। मह चाहिए, मधु, दही चाहिए, उतै छ।
नमस्कार बुवा,
भयो मिल्यो,
नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
भयो आएन यता ल ल।
राम्रो क्यामेरा आएछ
अब यता हेर्छु है मैले, यहाँ चाहिँ चाहियो भनेर तपाईँलाई
बाहिरबाट पनि नअट्ने हो।
ठुलो पनि
यो चलाइदिउँ नानी। ओम दधिच जमिदं सर्वं कपिलाय सुगन्धितं सुस्वादु मधुरं मेव मधुपर्क गृहण मधुपर्कं समर्पयामि लक्ष्मीभ्यां नमो नमः।
तपाईँले अट्ने
आत्मनियमः। फेरि अब त्यो यतै
उहाँको कति पल्टो रहेछ सर?
उतै राख्यो भने हुन्छ, यतै राख्नु अहिले चाहिन्छ। अब यतिकन यतिकन यहाँ चढाइदिनु पर्यो।
अनि बुवाहरूसँग भेट भयो, यी रमाइलो भयो, यस्तरी मौका सन्जोग।
अब भाँडै दिए पनि हुन्छ, त्यहाँ उहाँले फिर्ता गर्नुहुन्छ,
होइन राम्रो कि मैले हाम्रो छोरालाई भनेको छु, मैले लिएर आउनु भनेर।
त्यहाँ चढाउनु। ओम महात्मापितो देव नित्यं सर्वकारो भव मधुवादा विदादे मधुशंस मात्रेण सन्तोषदे मधुनाथ मधु प्रभु मधुबादुका युहोराज मधुरसन पिता मधुमान्य वनस्पति मधुमास सूर्य मधुलाभ भवङ्गना मधु स्नान नमो नमः। फेरि शुद्ध जल। ओम महाप्रश्न महाप्रश्न विश्वमोहिरुपं प्रभन्ति दीक्षा तपसस्तम जान्त्या सुभागो सम्मापदे भद्रं भरं पकेन शुद्धरत्नाम शुभ्यामसि लक्ष्मीनारायण नमो नमः। चिनी चिनी होला कतै चिनी छ यहाँ? चिनी यता छ, चिनी तपाईँहरूसँग चिनी छ? ए धर्मजी चिनी छ त्यहाँ, ल अलिकति दिनु। ओ यमलोक भय शरणं गत प्रभु, यमलोक भय शरणं गत प्रभु खण्डस्नान मां कुरु ससुखानितमा। ओम अपामूल सुमधुमुद्भय सूर्यो सन्दो समाहितम अपागुण रस रसगन्धो नामेव योनिन्दायता सदानाम। फेरि शुद्धजल। ओम महापस्म महालक्ष्मी दीक्षा
भयो।
चन्दन चढाइदिउँ।
चन्दन मात्रै। ओम मलया तलसम्भूतमा मलया तलसम्भूतं तमनागर सम्भवं तमं जगदेवेश नानाथं पदक्रियनाम गङ्गानाथुनागो नमो नमः। अब चन्दन, जल र कपुर गराएर चढाउनु। एउटा दुनामा एउटा कपुर दिनुहोस् त, एउटा दुनामा एउटा कपुर। खै कपुर पनि ठुलो छैन फेरि। जल राखेर
पूजामा रमाइलो भएछ।
त्यहाँ चढाइदिनु।
नमस्कार आमा।
नाना सुगन्ध द्रव्यं
ल त
नाना सुगन्ध द्रव्यं तमं गृहेतम
सबैलाई नमस्कार है।
ओम अगुं सुनातेयं सिद्धिता मरुजापं गङ्गैदेशं एतारे सर्वचितः उत्तर गुण नमो नमः। यो त बजाउने गरेको त होइन नि, हो र? यसमा अलिकति जल राख्नु, कहिले बज्दैन। ल यो नबज्ने शङ्खले कि यसमा जल राख, यसरी ल्याएर जल राखेर त्यसबाट मात्र राख्नु, ठिक छ। ओम रक्ष रक्ष सुरश्रेष्ठ रक्ष सर्वलोक रक्षक भक्ता नाम भयं करता ताता भगवान भगवान दरदम परम जय दासितम परिदाधव अनेन सफलाग्नेन फलोसुचका मम विशेष नमो नमः। ल भयो, त्यो शङ्ख यता। अब लाङ्को फुल जल राख्नु फेरि एकचोटि। सर्वतीर्थ समायुक्तं सुगन्धिं निर्मलं जलमा आत्म्यतमयातं गृहण परमेश्वर ततो विराजो अतिथिमुख प्रजातो अत्यादित कपिता पुनः
यहाँबाट
वस्त्रमा तपाईँहरूले बत्ती सीतासँगै वस्त्र पनि छान्नु। ए धर्म नि शुद्ध जल कि ल
साडी ब्लाउज
साडी पछौटा ब्लाउज पनि सबै। ओम सर्वभूषाधिकै समय लोकलज्जा निवारणे मयो पपादिते दुभ्यं वाससे प्रतिगृह्यतामा।
अरू काम निकाल्ने होला कर, अरू काम निकाल्ने होला कर।
त्यहीँ राखिदिनु। अरू पनि हुन् सबै
आउनु त
उनी आउने हुन् कि
उनी आउँछन्।
उनी आउँछ।
यो त चढाउनु पर्यो नि। यो र डोरी टिकी ऐना काहीँ यो चढाउँदाखेरि सबैले आफै चढाउने। मैले भन्छु
यो पनि त अहिले दिनु पऱ्यो
त्यो अहिले मैले भन्छु त्यो यहाँबाट यहाँ हुनुहुन्छ, यहाँ अटाइन्छ कि अरू बत्ती भएका को हुनुहुन्छ?
सब उठाउँछ बत्ती भएका।
ल आउनुहोस् यहाँ अगाडि आउनुहोस्। ल यिनीहरूलाई दिनुहोस्, उहाँहरूलाई दिनुहोस्।
पहिला पितृका हो कि कसो?
होइन कि सबै यहाँ पूजा त एकै ठाउँ हुन्छ। जलाउने बेला हामीले पहिले पितृका गराउँछौँ, पूजा एकैचोटि हुन्छ। अब
पहिले बुढी खाए आइहाल।
ल ल सबैले यता माग्नुहोस्। ल वान बाई वान गरेर भन्नुहोस्।
उहाँ
ओम सर्वभूषाधिके समय लोकलज्जा निवारणे मयोपपादिते दुभ्यं वासै प्रतिगृह्यतामा तस्मात् जन्यात् सर्वभूतगुण संवृतदा पिकङ्गाजम्म पशुस्ता चक्रे बाह्य नारायण्य ग्राम्य सजे वस्त्र युग्मं समर्पयामि लक्ष्मीनारायण नमो नमः। सबैले सबैले सबैले
अरू दुईटीलाई एउटा भगवतीलाई र रुडीलाई चढाउँछ
उहाँ भयो नि पुग्यो होला।
भगवती चढाउनु भन्नु भएन।
होइन, तिनी उइजो
ल ल कसले चढाएको छैन चढाउनुहोस्। जल नचढाएका सर्वभूषाधिके समय लोकलज्जा निवारणे मयोपपादिते तुभ्यं वासै प्रतिगृह्यताम्। अझ एकजना पुगेन
पुग्छ, अब यता पुग्छ।
हुन्छ। ल अब ठिक छ। अब एउटा गहना दिनु त, अहिले यहाँ पछि चढाउनु हुन्छ। अनि ए सुन्नु त, भगवतीलाई पनि हो।
हजुर हजुर,
लु भगवतीलाई चढाइदिनु। उहाँले कसले पुगेको होइन, ऊ उहाँ चढाइदिनु, ऊ
यहाँ हो, यहाँ यता
उहाँ चढाइदिनु कि एउटा यसमा चढाइदिनु, ऊ उहाँ पर पर यहाँ उतै छ अहिले पछि। अनि जनै दिन, जनै चढाइदिनु त्यहाँ, यहाँ होइन, हो माथि चढाउनु। ओम दामोदर नवजौ त्रयमां भवसाय परमसुखं जलम ज्ञान परमेश्वर तस्मात् दश अजातन
ल
डोरी टिकी ऐना कहीँ अरू दिनुहोस् त। रातो टिको छ तपाईँहरूसँग? रातो टिको छ तपाईँहरूसँग? एउटा बोल्छ रातो टिको पनि दिन्छु। ओम किरीट कुण्डलादीनं काञ्चन ब्रह्मा। सबैले होइन राखिदिनु नराखिदिनुहोस् है, मैले भन्छु त्यो हातमा समाउनुहोस्। होइन कसैले पनि नराख्नुहोस् अहिले। मैले त्यही भएर भनेको। तपाईँहरूले त्यो ऐना निकाल्नुहोस् र ए हेर्नुहोस् है त, कसैले पूजा गर्ने मान्छेले ऐना निकाल्नुहोस्, ऐना भगवान्लाई देखाइदिनुहोस्, त्यहाँबाट हेर्ने। तर पहिले रातो टिको चढाएर त्यो टिको चढाएको हात यहाँ लगाएर रातो टिको दिनुहोस्। पहिले रातो टिको चढाइदिनुहोस् त,
कति राम्ररी बस्नु भएको रहेछ सबैजना।
पहिले रातो टिको भगवान्लाई चढाउने, बाँकी रहेको यहाँ लाउने आफूले। सुन्दरम शोभनम दिव्यम भद्र आयुर्वेदम। अब यहाँ हेर्ने आफूले त्यही टिको, अहिले लागेको टिको।
नमस्कार।
दर्शनलाई बल्ल राखिदिने हो।
थोरै खानुभयो क्या तपाईँले? अलि धेरै खानु, थोरै खानुभयो क्या हो?
फुलको माला एउटा भए हुन्थ्यो त्यहाँ, देउताला छन् यहाँ जति पनि माला छन्, ल न माला ल्याइदिनु पर्यो, दुईटा माला ल्याइदिनु पर्यो। हो ल, होइन यता आइसके आइसके आइसके, यताबाट आइके। ओ माला दिने सुगन्धिनी माला मया पुष्पाणि
खाने हो कि होइन? हजुर के खाने?
वेदपूर्वकं उच्यते। तुलसीका पात यहाँ छन् पनि, तुलसीका पात त्यही नजिकै। ल हेर्नुहोस्, यता हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् यता, कहाँ हेर्नुहुन्छ भनेर। हो, अब यो बेलपत्र यस्तो गराएर चढाउनु पर्छ, अरू फुल यसरी चढाउनु पर्छ, बेलपत्र यसरी चढाउनु पर्छ। ल बेलपत्र एकान्त चढाउनुहोस् त। त्रिजन्म पाप संहारम बेलपत्रं तमः प्रणमामि। तुलसीका पात भयो, तुलसी हेम।
तुलसीपत्राणि समर्पयामि दक्षिणाभ्यां नमो नमः। ल भयो भयो। ल अब बस्नुहोस्, जानुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नु, आफ्नो आफ्नो ठाउँमा। अब उतैबाट पूजा हुन्छ। अब भगवान्लाई तपाईँहरूले सुन्नुहोस्, यो भएन, यो पूजा गर्ने तरिका भएन। यता मैले दुई तिनचोटि भन्नुपर्ने जस्तो त गर्नु भएन नि। तपाईँहरू बत्ती गराउनुहुन्छ भनेर मैले प्राथमिकता दिएको छु, तपाईँहरूले नि यो काम गर्नुहोस् भनेको छु। अनि तपाईँहरू अन्त अन्त ध्यान दिएपछि के अर्थ हुन्छ? अब तपाईँहरूले भगवान्का विभिन्न अङ्गहरू सम्झेर यहाँ पूजा गर्नु। ल, कुरा गर्न बन्द छ। तपाईँहरू बोल्नुभयो भने तपाईँहरूलाई ठुलो प्रदोष हुन्छ, तपाईँलाई थाहा छैन। कथा भन्दाखेरि अब अहिले भनौँला, बोल्नु हुँदैन भगवान्को पूजा गर्दा, कथा सुन्दा बोल्नु हुँदैन, बोल्यो भने त ठुलो पाप छ। त्यस कारण तपाईँहरू आपसमा जतिसुकै भयो भने सर्पले टोक्दा समेत नबोलेका कथाहरू छन्, बोल्न नहुने भएको हुनाले। तपाईँलाई अहिले केले टोक्यो सर बोल्नु भएको छ? त्यसो भएको हुनाले यहाँ कुरो कुरो पूजा गर्नु
यो सीता बुहारी
लेख्न त मैले यो लेखेको एकै फेर हो सबै। पूजाको पूजाको पूजा पूजालाई दिउँ, पूजालाई। निकै यो कसको? यो सबिना।
कमाइदिने गम्छा खोज्तो भाइ।
हाल्न पाइन्छ, पाइन्छ। हरि ओम देव हरि ओम देव हरि ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति शान्ति वनस्पतय शान्ति वनस्पतय शान्ति देवा शान्ति सर्व शान्ति सर्वगुण शान्ति सामा शान्ति देवी सामा शान्ति देवी ओम सामा शान्ति देवी।
के दिने हो भन? तिल चाहिए पहिला। ओ गनौटी बने छैनन् के हो? भने हान्नु आत्ति डबल
त्यसका पछाडि अब गएर अब कोइला कोइला चाहिए है। अब कोइला यहाँ कोइलाले खान सके हुन्छ।
जोर हो त, यस्ता हाम्रा मान्छे झन् त धोकेबाज
हजुरले के भन्नुहुन्छ? क्षमा गर्न पाइन्छ। अब धुप राख, अब धुप राख। यहाँ कोइलाले खान सके हुन्छ र हुन्न र गुरु?
केलाई नहोस्, एकदम
अग्निले खाए हुन्छ। अब यहाँ राखेर धुप राख।
हुन्छ।
हरि चाहिन्न, यहाँ अग्निले खान सक्छ।
त्यो जुठो होइन, आगो जुठो होइन।
हरि ओम ब्राह्मणो समुखमा सुदेवा होराजन्य किर्ता गुरु त्वादैसा जदवैसा पदव्याकुशोत्रो अजायत वनस्पति रस्यौ देव्यो गन्धस्यौ उताग्रे श्रुवेवाण
ए भविष्य दाइ किन घिउ पकाउनु छोड्ने हो?
हिँड्छन्।
उपयमृतामा। अब जो धुप शीतलका हो छन् भनेको
पूजा होला नि गर्ने होला र
बाबु बनाउँदा तयार छुट्टा छुट्टै बनाऊ है सबैका।
तिमी बत्ती सल्काउनु त भएको छैन नि तर यहाँ।
त्यही बत्तीलाई हो कि यहाँ होइन, उताको पर पर हरि ओम त्यही गर भन्न खोजेको के।
गुन्डीले
फेरि भनौँ नभनेर ईश्वर सृष्टि वरिपरि बर्बाद हुन्छ।
है
गाउँ गाउँमा
है यहाँ त हामीले दिउँ अब भनेर। ए
हरि ओम अगनिराज हरि ओम चन्द्रमा रिगौ रिगौ हरि ओम अगनि चन्द्रमा मनसोजा उठौ उठौ चन्द्रमुखा जगन्निरजाय यही ठाउँमा राख्यो।
कति भयो भनौँ त पुगे पुगेन नि। भन्छ त लगाइदिन्छ, लगाइदिनु पर्छ त्यही नि दर्ता यो
नमो सम्भवाय च श्री शिवाय गौरी सन्तोषसहिताय सर्वे सन्तोषाय काम शिवा परमार्थोम ओम परमात्मा अब नैवेद अर्पण नौ अब यो नैवेद्य अर्पण गर्नु। छैन नाभ्यासेतन्तरिक्ष ईश्वरद्यौ नामा वरद पदभ्यां भूमिरदिशा
ल ल एउटा राखिदिनु राखिदिनु। बस्ता होइन
यही ठाउँमा राखेर अब जल घुमाइदियो, जल घुमाइदियो। हरि ओम जल घुमाइदियो है। हरि ओम जल घुमाइदियो।
यहाँ हेर त।
हरि ओम मुखेन अबिका देवा
राम्रो
वसन्तैसा सिराजङ्गमा सरदेवी द्वयम तगर पाठ
पुगे नि सबैका,
हुन्छ। ल ल ए बाबु, अब 15 मिनटमा यसो न धर्म यता यता सुन, 15 मिनटपछि त्यहाँ मध्याह गर्ने बेला आउँछ, त्यो भनिदिनु होला।
पुगे नि अब सबैका।
सम्पूर्ण कार्यकर्ता साथीहरूलाई सूचना, अबको 15 मिनटपछि यहाँ मध्याह्न हुनेछ। त्यो मध्याह्नमा गुरुहरूलाई, कर्ताहरूलाई केही जलपान गराउनु पर्ने होला, त्यसको तयारी गर्दै गर्नु होला 15 मिनटपछि।
हरि ओम परमात्मा शेषं
जलपान भन्न मिलेन, जलपानै हो।
बाबु त्यहाँ दुईटा थोप्ला दुईटा लगाइदिनु रह, चारवटा भए त्यहाँ थोप्ला लाउनु रह है।
यहीँ होला नि गर। कति यहाँ हाम्रो
सर्वमानो
उहाँ दिनुहोस् त सबैले।
घिउ गरेर कटोरा दिनुहोस्, पहिले घिउ गरेर कटोरा दिनुहोस्।
खै मैले पुग्न दिन्छु ल खाएर त्यहाँ। दियो यहाँभित्र छ है, त्यो फेरि सम्झाउनु होला त्यहाँ। त्यो अन्त दिनुहोस्, यो यहाँ माना। अब यसमा राख्ने त कुरा उ गर्नु पऱ्यो कुरा। त्यसै भित्र त निकालेर होइन र यसमा राखिदिनु। यहाँ राखिदिनु त्यसैमा त
इति जल्पमानो सल्पमानो भव भव नमस्ते आयो
ज्योति भन्नु ज्योति
मनोमान
ल
बत्ती काट्न पऱ्यो, दिन पर्यो नि बत्ती त। दिने छन् छैनन्।
डोरी
तिमीले ज्योति हामीले बनाएर दिने हो।
यही हो। उभे उभे होला छन् छन्।
ल तपाईँहरूले त्यहाँ आफ्ना बत्ती पालाका बत्ती बाल्नुहोस्,
हुकम है रिजर्भ।
यहाँ पालाका बत्ती बाल्नुहोस् सबैले। मैले भन्नु यो पाला हो।
बत्ती बाल्ने होइन, बसेर बाल्ने हो अहिले, यहीँबाट हुन्छ। अब त त्यहाँ त ठाउँ नभएर गरेको, यहाँ छ,
ठ्याक्क यहाँ घुमाएर
यहाँ छ। उहाँ स्वर्गीय भएको हुनाले उहाँको लागि अरू त सबै यहीँ भएपछि त हुन्छ,
अरू जलाउने होइन र?
अरूको त यहीँ हुन्छ।
जलाएर उता राख्ने लिएर गयो।
ल
अझै आउँदैछ नि।
भयो, किन अलमल भयो भनेको
हजुर हजुर, यहीँ यहीँ
सबैले एकचोटि हुन्छ।
भात पनि खाने लगेर भात
यहीँ छु, यहीँ छु, थिचिरहेको छु। अँ
यहाँ सुन्ने चलन छैन,
ए कर्ता उता गएर बसाउन सुनाइदियो त बताइदियो।
यहाँ काममा लागेर तर कटोरा माथि राख्नुहोस्। त्यो त्यहाँ किन हातमा समाउनु बौद्धो भनेको? ऊ पल्ला बौद्ध, ऊ पल्ला उसमा राख्नुहोस्, त्यहाँ कटोरा राख्नुहोस् त, होइन बौद्धसित राख्नुहोस्, बौद्धसित राख्नुहोस् त। हो ल, हो त्यहाँ सर्काउनुहोस्, त्यसरी सोध्नुहुन्छ किन? होइन भइहाल्छ, एकैचोटि हुन्छ। यहाँ गर्न यहाँ त रेडी हुनुहुन्छ, उहाँ त भयो होइन। जलाइयो सबै एकैचोटि हुन्छ।
यिनले सल्काइदिने पाँच।
हरिओम यो पालि स्थिरो बाबा वीरभङ्गासुर बाबा बल्यम्मा पृथुल वरदशा सुख दश बग्ने पुरी गबाणा। ओम स्थिरो बाबा वीरभङ्गासुर बाबा बल्यम्मा पृथुल वरदशा सुख दश बग्ने पर्छ यता हुन्छ, यहीँबाट हुन्छ। शिरो बाबा वीरभङ्गासुर बाबा बल्यम्मा पृथुल वरदशा सुख दश बग्ने पुरी गबाणा। यसो पूजा गर्नुहोस् नि बालेको बत्तीलाई। ओम जलमालिन्यै नमः, ओम ज्योति स्वरूपिणे नमः, ओम अज्ञान नाशिन्यै नमः। बाबा त्यहाँ यसो साइडमा पूजा गर्नुपर्छ। ओम ज्वालामालिन्यै नमः हुन्छ यहाँ ज्वालामालिन्यै नमः, ओम ज्योति स्वरूपिणे नमः, ओम अज्ञान नाशिन्यै नमः, ओम मोह नाशिन्यै नमः, ओम तमो नाशिन्यै नमः, ओम विद्याप्रदाय नमः, ओम विद्याप्रदाय नमः, ओम प्रियाय नमः, ओम एकीपत्न्यै नमः, ओम लक्ष्मीशक्त्यै नमः, ओम सीताय नमः, ओम राधाय नमः, ओम आराध्य नमः। ल हातमा तिलानीले समाएर कहाँ के कता सोध्न आउनुहोस् तपाईँले? तिलानी समाएर छुनुहोस् यहाँ, होइन गोरुकामाथि राख्नु। सङ्कल्पै गरी होइन, नबाल्नुहोस् न अहिले, सङ्कल्प गर्नु पर्यो। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम ओम श्रीमद् भागवत महापुरुष विष्णुराज्ञ प्रथमाय सकल दैव तदन्तर्गत वशिष्ठ गोत्रा, वशिष्ठ वासिष्ठ वाल्मीकि त्रिपुराम वशिष्ठ गोत्रा। सबैभन्दा नाताले जेठीको नाताले आमाको नाम के हो? दिलकुमारी नाम देवी सबत्रिका सपुत्र सब परिवार सहित। अर्की राई जगला नाम देवी सबत्रिका सपुत्र सब परिवार सहित। अब सपदो के अरे शिवकला नाम शिव नाम्नी देवी सभद्रिका सपुत्र सहित। त्यसपछि दिपा सीमा नामी देवी सभद्रिका छोरा पनि छन् छैनन् सपुत्र सहित तुलसी यो त्यहाँको त्यहाँ बत्ती उठाउनु पर्यो। जानकी नायकं रामचन्द्रं भजे। अब अलिकति बत्ती यहाँ राखिदिनु।
ल भान्जी अलि सटिहाल्नु सटिहाल्नु।
ल म चढ्नुहोस्।
अब अलिकति यहाँ यसमा पनि जलाउनु, यसरी यसरी सफा यसरी सफा गर्नु, जलाउँ त्यहाँ यहीँ जलाए हुन्छ कि।
हो त्यहाँ ल लिएर आउनुहोस्।
वरिपरि आफैले घुमाउने।
यहीँ राख्नु, यहीँ राख्नु, यहाँ
सुपामा राखे आउँछन्। होइन होइन, सुपा पनि देखिन्छु मैले। जल्न दिन हुन्छ।
तपाईँ यो उठाउनु। अरूको बाबु खै, बाबु होइन, बाबुलाई बोलाउनु पऱ्यो त, कोही त आउनु पऱ्यो नि। त्यो लिएर
फेरि के गर्ने? कसैले माग गर्ने त ओए भित्र नयाँ सुपा होलान् के, सुपा छैनन् र सुपा खोजेर ल्याएर दिनुहोस् त त्यहाँ।
यहाँ देखाएर
कालिदासमले वासुदेवाय हरि हरि वासुदेवाय ॐ नमो भगवते वासुदेवाय हे वासुदेवाय हरि हरि वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय हरि हरि वासुदेवाय ॐ नमो भगवते वासुदेवाय हे वासुदेवाय हरि हरि वासुदेवाय ॐ नमो भगवते वासुदेवाय हे वासुदेवाय हरि हरि वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
बत्ती राखेर त्यहाँ हिँडाल्ने हो।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वसुदेवहरिं सुतरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्र भजे।
अच्युतं केशवं सदैव माधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे वीणवे जिणवे सङ्गीते।
रुक्मिणी रागिणी जानकी जानये वल्लभे वल्लभ लकिता यक्मने कंसवे दक्षिणे वंशिने तिनमा कृष्णको दुर्गये श्रवणारणे श्रीपते पतिले समिता श्रीरे
यहाँ राखौँ, अरू सबै बत्ती आएपछि एकचोटि तिनचोटि परिक्रमा गर्नुपर्छ। सबै बत्ती आइसकेपछि है।
हाततिर हो कि बहुत ठिक भएको थियो।
किन आतिर पऱ्यो हेर, समय जति पनि छ आनन्दले गर्ने क्या, सधैँ गर्न पाइन्न।
शिवगुहरे प्रदानगणे अर्को वर्ष
ठिक छ, ठिक छ, केही भएको छैन।
आनन्दले
आत्मसमी प्रदा समी पार्श्वे समेल दर्शन भय समे अनि भोला भोलामे
सायद के हो, बाहुनले पूजा गर्दै नि उनीहरूले सबैले चलाइदियो कि पहिले पूजा हुनभन्दा पहिले अब विधि बिना ल्याएर फाल्ने कुरो भएन।
बिना पुग्दा फाल्न भएन, आनन्दले गर्ने कि किन अलिक खुसी गऱ्यो भने
नरोत्तम प्रयत अर्थारिगता।
हो कि पर्दैन।
ओम शिरो बाबा बिरबङ्गाजोर बाबा भजमा
आफै लिएर जाने आफै।
चलो चलो चलो।
बाटोबाट हट्नु है, बाटोबाट।
के गर्छु तिमीले?
अहिले जानुपर्छ
कहाँ खोज्दै जानुभयो मलाई?
यो सङ्कल्प गर्नुपर्छ।
अझै आउँदैछ बत्ती। हजुर नमस्कार, के छ आरामै?
यहाँ जलाउने बाँकी रह्यो, यहाँ भएन। यहाँ कस्तो फास्ट भयो, त्यहाँ किन गरिएन? सिकाउनु तिमीहरूलाई सिकाउन पर्छ। यहाँ बालाजी छैन।
हरे राम हरे राम राम राम। कता हो? यता।
हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे। छिटो छिटो। हरे राम हरे राम। रैलामा छिटो आगे। अरे को हिँड्ने यहाँ?
भयो, तिनचोटि भयो, तिनचोटि भयो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय।
नाचौँ नाचौँ सबै नाचेर हात यसो नचाएर नाच सबै नच्दै नच्दै।
आगे आइयो।
कोही पत्ता कहाँ नाचौ।
उस्तै
बल्ल फुल आउन जस्तै बत्ती बल्या हुन्।
सबै छ, सब हात हात जोड्दैन सबैले।
और क्या?
चलो चलो जोगेतिर जोगेतिर।
भयो बाबु, अब हजुर म त ठिक बोचेँ,
आमालाई त ठिक छ नि।
अब त फुर्दै हो फुर्दै।
म त बोचेँ अहिले त।
ल हुन्छ।
तपाईँ बच्दैको होइन, तपाईँ सबैभन्दा ठुली भएर भगवान्ले पितृले भनेका हुन् कि ए छिटो उठ्नुहोस्, तपाईँ केला लुज हुन भनेका हुन्, अरू केही होइन।
उठा हुन त उठेर
तपाईँलाई उठाइ नै छोडे के। अरे आज त के हुन्न लागेको नि।
पानी खान पाइयो, पानी खान पाइयो। अब सबै पाइन्छ। लौ जाऊ त बहिनी, पानी लिएर
ए अझै ब्रेक भएको छ 15, अब हुन्छ।
होइन पानी मुखसुको मेरो त
अब भ्याइयो क्या, अब चाय पनि पाइन्छ, चिन्ता नगर्नुहोस्। मध्यममा भयो क्या अब चाय पानी खाने फेरि आएर के हो के
हिँड्नु न हिँड्नु।
एकदम धार चाहिँ गर भाइ।
कैसा लग रहा है?
हत्याको दोष लागेको छ। ब्रह्महत्या लागेको राजा स्वर्गको राजा हुन सक्दैन। त्यसो भएको हुनाले तपाईँहरूले नै कुनै व्यवस्था मिलाउनुहोस् भनेर भन्नुभयो। भनिसकेपछि ब्रह्माजी देवताहरूले के भन्नुभयो भने त्यसको व्यवस्थापन हामीले गर्छौँ भन्नुभयो र इन्द्रको शरीरबाट ब्रह्महत्याको डल्लो निकाल्नुभयो र त्यसलाई चार भाग गर्नुभयो। एक भाग जलको फिनमा फाल्नुभयो। त्यही भएर जलको फिनमा ब्रह्महत्याको दोष हुन्छ, फिन उठेको पानी अशुद्ध हुन्छ, त्यो भएर त्यो पानीले शुभ कर्म गर्नु हुँदैन हो। अनि अर्को भाग अग्निको पहिलो ज्वालामा फाल्नुभयो। अनि अग्निको पहिलो ज्वालामा पनि ब्रह्महत्या लागेको हुन्छ। हामीलाई कहिलेकाहीँ बेर भएर पहिले भाँडो बसाल्ने, त्यहाँ पछाडि आगो सल्काउने गर्छौँ नि तलबाट, त्यो कहिले पनि गर्नु हुँदैन। किनभने पहिले सलाई लगाइदिएर त्यसपछि बल्ल एउटा ज्वालो बाहिर निस्किसकेपछि बल्ल भाँडो बसाल्नुपर्छ। किनभने पहिलो ज्वालामा ब्रह्महत्याको दोष हुन्छ। दुईटा भाग भए। अनि एक भाग पृथ्वीमा फाल्नुभयो। पृथ्वीमा फालेपछि जहाँ जहाँ ब्रह्महत्याको दोष लाग्यो त्यो ठाउँमा कुनै पनि उमार शक्ति भएन, त्यो मरुभूमि जस्तो भयो। त्यो मरुभूमि जहाँ धार उम्रेको छैन, केही कुरा उम्रदैन, त्यस्तो ठाउँ सदा अब अशुद्ध हुन्छ, त्यो ठाउँमा ब्रह्महत्याको दोष हुन्छ। त्यसो भएको हुनाले त्यस्तो ठाउँमा कुनै शुभ कर्म गर्नु हुँदैन, गाईका गोबरले लिपेर मात्रै गर्नुपर्छ। अनि अर्को भाग अब यो कहाँ फाल्नु त भन्दाखेरि त यी सबै चिज उत्तम उत्तम ठाउँमा फाल्नुपर्छ। अब मनुष्य जातिमा सबैभन्दा उत्तम नारी हुन्छन्। नारीको पनि सबैभन्दा उत्तम गुण भनेको रज हो। त्यही रजमा फाल्नुपर्छ भनेर देवताहरूले सल्लाह गर्नुभयो। रजमा ब्रह्महत्याको दोष फालेपछि नारीहरू रजस्वला भएका बेलामा कस्तो भयो भने महिनावारी भएको बेलामा प्रथमे हनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकीय, चतुर्थे हनि सुगति। ल हेर्नुहोस्, अब त समस्या आयो। पहिले अब त्यहाँ त दोष त लाग्यो नि, बाँड्न सकिएन नि। कहिलेकाहीँ कस्तो समस्या पर्छ भने भान्सामा बसेको छु, भात छर्को पर्ने, अचल त छर्को परेको थाहा पाइन कुकरमा, पहिले पहिले कसाउँ पकाउँदा थाहा हुन्छ।
बल्ल हो र? बल्ल हो कि के हो? होइन होला, अघि पनि होइन र?
भात छर्को पर्न लागेको छ, आगो गन्क्यो छ, अब त्यत्तिकैमा बाहिर निस्केर म पन्छेँ भन्ने त अब केटाकेटी को छन् कहाँ छन्, अब त्यो समात्ने को छ, बोलाउन पर्यो, त्यहाँ पठाउनु पर्यो, त्यो आगो निभाउनु पर्यो, भात चलाउनु पर्यो, ढाक्न पर्यो, यी सबै कुराहरू गर्नु त समय लाग्छ। पछाडि अब के भयो, यति भात चलाउनु पर्यो, दाउरा ओह्राएर ढाकेर बल्ल बाहिर गएर भन्नु होला भन्नु पर्छ नि त्यति। अनि त्यो बेलामा पनि छोडियो। अनि अर्को कुरा के भयो भने, अर्को कुरा के हो, कहिलेकाहीँ हामी गृहस्थ जीवनमा तमाम खेतालाहरू हुन्छन् हाम्रा। बुढाले के भन्नु पर्यो, ए आज रोपाइँ छ, मस्कै खेताला छ, गोरुलाई पिलो पनि ल्याउनु, खेतालालाई नास्ता पनि बनाएर ल्याउनु, दिउँसो 12-1 बजीतिर आउनु, हामी त गयौँ बिहानै भनेर दुला बिहानै हिँड्छ, खेता पुगेका हुन्छन्। अब 10 बजीतिर म त पन्छेँ भन्ने हो भने खेतामा नास्ता लाने पनि छैन,
लाने पनि छैन। अब खेतालाले के भन्ने हुन्, तिनले के खान्छन्, गोरुले के खान्छन्, अब आइन भने सबैले गाली गर्ने होलान्। अब यस्तो समस्या पर्छ। त्यसपछि महिलाहरूले कसरी निर्णय गर्नुपर्छ भने अब जे भरे आएर भन्न होला भनेर सबै नास्ता पनि बनाउने, पिँढो पनि बनाउने, बोकेर जाने, खेतमा जाने, खेतालालाई खुवाउने, गोरुलाई खुवाउने, त्यसपछि फर्केर आउने, घर आएपछि बल्ल मात्र बन्छ भन्ने गर्नुपर्ने हुन्छ। त्यस्तो त्यो बेलामा पनि दोष लाग्छ। त्यसो भएको हुनाले अनेक किसिमका यस्ता दोषहरू हुने भएको हुनाले नारी जातिलाई जसरी पनि त्यसको दोष लागेको हुन्छ र त्यही कारणले तिनीहरूलाई यस्ता समस्याहरू परिरहन्छन् भन्नुभयो याजकजीले। अनि यो कटाउने केही उपाय छैन भन्दा याजकजीले भन्नुहुन्छ छन्, उपाय दुईटा छन्। तिनी के के हुन् भन्दा एउटा ऋषि पञ्चमीको व्रत छ। भाद्र शुक्ल पक्षको पञ्चमीका दिन अरुन्धताले युक्त भएका सप्तऋषिहरूको पूजा गरेर सप्तऋषिहरूको एकैछिन पर्खाउनु अनि अब जे भनेर गरेका कामले गर्दाखेरि हामीलाई के भयो, अब त्यो परमहत्याको दोष लाग्यो। त्यही दोष लागेको कारणले यस्तो भएको। अब यो मेटाउनलाई पञ्चमीको व्रत गर्नुपर्छ एउटा। सदा गोसे प्रिया देवी ते आत्वेकं वरतते पाद्यम अर्घम आचरणम पुनराचरणम पञ्चामितम सुवासे
को कमी नहोस् नि खोटा।
ए बाबु अब नरिवल
कसैको यहाँ भएका मान्छेको छ के र अरू अब
खै
हजुरहरूको आएन भने जस्तो लागेको थियो मलाई।
फाल्छामा गऊ
अब के आओ लो गौदान खै।
गोदान। अब गाई बाबु गाई गाई तगार्न पर्यो यहाँ।
ए ल यहाँ गौदान लिएर जानु सबै।
एकान्न गोदान। ए धर्म
यहाँ भएको यता काम भयो यता गर्नु छ भयो।
यहाँ आऊ, यहाँ आऊ तिमी।
एक ज्ञान त गौदान
गाई गाई तगार्न यहाँ।
यता एक ज्ञान त ल
आचार्य एउटा आचार्यलाई गोदान, गाई गाई चाहियो, एउटा गणेशलाई चाहियो, रुद्रलाई चाहियो।
रात त परो। चाँडै गर्नु चाँडै खै च्याप्प गरौँ न।
गाई तगार्नु
हेर यहाँ कार्यकर्ताले ढिला गरे, यहाँ एउटा गाई जन्माउन यति बेर लाग्यो।
कार्यकर्ताले हेर हरि, हरिलाई भनेको गराउ, त्यहाँ हरिले के गर्छ के गर्छ।
ल ल ल ल वा त्यो बढी त्यहाँ बढी लगिदिन्छु ल। ल एक ज्ञान त गौदान गराउनु ल। हजुर
यता सुन, ए धर्म यहाँ आऊ त।
रुचिं रुचिरस्मितमञ्जलिमञ्जुमुखं मुखरे कृतवेगुलिता परमदं मदबल्कितलोचनता मरजं रजभूरविकासगेलि परं परपादपरायणलोकगतिं गतिमण्डितया मुनते रघुवं भुवनेश्वरवन्दितचारुपदं पदको ज्वलगो मलकान्तरुचिं रुचिकान्तविशेषप्रबलगतरं तरल प्रचल कपरेन्द्रशिखं शिखरेन्द्रदिशे पतिपन्नभुजं भुजगेन्द्रपणं गणरं गजलं दरगुन्दरके नरलो धरिदं हृदयालुसरे गणदातमं मणीयकदागिरदुर्दकलिं कलितागिरदुलदय बाहुबलं बलवल्लभसावकसंनीतं हितसाधुसमेतकल्पतरं तरुणी गणनूतनपुष्पचरं शरणागतरक्षणदाचितमं तमसाधुकुलबलदण्डकरं करपदमविरतकुसुमासवकं भगदाननमातकरेन्द्रारिं हरिणीगणारकवेणुकलं कलगन्धनभोजुलगन्धननं रणगण्डितजनपन्यजनं जनमङ्गलगिरिजिरता प्रभुवं भवसागरगुं भजनामगुणं गुणसङ्गविवरदितभक्तपरं परदेतवेशासुरजावदनं घनसम्भ्रमवेशविलासमयं मयपोत्रमाशियपुरुषविदं विदुरे कृतदा नवराजकुलं कुलनन्दनमागणमाम्यं। ल ल फुल्लेर हात जोड्नु सबैले। ओम उपनयतु मङ्गलं सकल सकल मङ्गलालय श्रीमान दिनकर किरण निवदत नववाचन किरण काले वर्षति वर्जन्य पृथिवी संसारिणीं देशं समुदायित ब्रह्म सन्दर्भ अपोत्र पुत्रण सन्तो पुत्रण सन्तपुत्रण निर्धन साधना सन्तु जीवन्तु सर्वां सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र शुभकर कथा प्रसङ्ग। गजाननं भूतगणादिसेवितं कपितजम्बफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सिद्धेक विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। बर्मा मुरारी त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र सन्ध्याौ केतौ कुर्वन्तु सर्वे मम सुप्रभातम्। मन्दारमाला कुलितारकाय कपालमालाङ्कशेखराय दिगम्बराय च दिव्यम्बराय नमः शिवाय च नमः शिवाय। देवी पर्व नमः सवित्रे जगते गजसुते जगत्पशुते सुविनाशये तै मया त्रिगुणात्मधारिणे विरञ्चिनाय शङ्करात्मने शान्ताकारं भुजङ्गशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भगवतं सर्वैकनाथं। कस्तूरी तिलकं ललाटपटले वसस्थले कौस्तुभं नासाग्रे भरवतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्रे परिवेष्टितो विभेते गोपालचूडामणि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षं सारवक्ष सर्वशिवश्रियं नमामि वेणुं श्रीचक्रभजम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ह्यं सदा परिमवदमभीष्टदं तथा स्वदं च भगवन्तं शरण्यं वृद्धाद्यं प्रणतबालभवाब्धिभूतं भजे महापुरुषते चरणारविन्दम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वंशी भुविषितकरा नवनीलता पीताम्बराधरणविमलाधरता प्रणन्य सुन्दरमुखा करविन्दनेत्रा दिनाम्बरं किं तत्त्वमहं न जाने। इमानि पुष्पाणि मनोहराणि सुदर्शना मम दुर्लभानि कल्पद्रुमादि द्रमजान्तानि पुष्पाञ्जलिमे सुखानि नित्यं। कायेन वाचा मनसेन्द्रिया वा बुद्ध्यात्मना वा प्रकृतिं स्वभावात् करोमि सकलं परस्मै नारायणाय समर्पये। श्री हरे नमः। एक बार बोलियो विघ्नहर्ता गणेश भगवानको, एक बार अधिपति सहित श्री आदि नवग्रहहरूको, एक बार साम्ब सदाशिवजीको, एक बार माताजी महालक्ष्मी महासरस्वतीको, एक बार सूर्य नारायणको, एक बार अग्नि देवताको, एक बार लक्ष्मी नारायण भगवानको, एक बार सत्यनारायण भगवानको, एक बार दश दिक्पालहरूको, एक बार स्थानीय मण्डलीहरूको, एक बार कुल देवताको, एक बार ग्राम देवताको, एक बार वास्तु देवताको, एक बार विसौना देवीको होइन यहाँ तल, एक बार शनि महाकाल देवताको, शिवमा बिसौना यो शिव मन्दिरको, एक बार देवी देउरालीहरूको, एक बार वास्तु के अरे गैलु देवताहरूको, नाग देवताको, सिमी भूमिहरूको, भैर देवताहरूको, समस्त स्थानीय मण्डलीहरूको, एक बार कर्ताका पितृहरूको, एक बार समस्त कर्ता श्रोता गुरुजनहरूको, एक बार सनातन वैदिक धर्मको, एक बार बोलिए आजको आनन्दको जय जय श्री महादेव शम्भो।
केटाले कहाँ क्यामेरा बनाएको? जय भन्नु पर्यो नि त। जय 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 जय
अब हातमा यसो।
चिल्लो लाएर आरतीलाई देवताहरूलाई हातले लगाइदिनुपर्छ पहिले। अगाडे श्री मे दे अगने जन्मे तन्ना ओनन्दन मा प्रेरणा। अब उठाउनुहोस् यसो हात, यो थाल उठाएर देवतालाई देखाइदिनुहोस्। आदौ गतौ पाद तलेक देशे जौना विदेशे मुखमण्डलैका सर्वाङ्ग देशे त्रिसप्तवारान् आरात्रिकम भक्तजनं प्रकुर्यात्। अब यसो आफूतिर फर्काएर राख्नुहोस्, हात धुनुहोस्, चिल्लो लागेको हात धुनुहोस्। अनि त्यहाँ कपुर राखिदिनु न, अब कपुर राखेर यो जलेन कि यहाँ। अब हेर्नुहोस्, अब आरती लिँदा ओम पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्षं सर्व पापहरो बल। ल अब यसो उठाइदिनुहोस्, यतिका गरेर हामीले लिन पाइँदैन फेरि, तपाईँहरूले मात्रै। अब हामीले लिने उठाएर लिन होइन। पापोहम पापकर्मा आत्मा पाप पुण्डरीकाक्षं अब मुर्दान। ल ल उठ्नुहोस् तपाईँ उता उहाँ भेद्रा गुरुले के भन्नुहुन्छ? कर्ताले लिनुहोस्, टुक्रा लिनुहोस्, पथरी खालका फल लिनुहोस्, प्रसाद पकाएको पनि मिल्छ, रोटी पनि मिल्छ। रोटी मनमोहक हुन्छ, चरु लिने होइन महिलाहरूले, नरिवल हुन्छ। अब पुरुष बाबु, पुरुष सबैलाई चरु, रोटी महिलाहरूले लिने, तपाईँहरूले चरु लिने, ऊ दिँदैन। ए भयो, त्यो भयो। अब तपाईँ उहाँ जानुहोस्, ऊ कुलो दिउँसोमा जानुहोस्, कुलो दिउँसो बुझ्नु। हरि देव
ल आफ्नो ठाउँमा बसौँ ल।
गरबली पछि हो र, ल पछि हो।
नरिवल अहिले उहाँले भन्नुहुन्छ फुलपत्र गरेपछि हुन्छ कि अरू
गाइज यिनले खाएको खाइछिन्। अब आज दुईटा अमिला सकिछन् गाइज, यिनले खाएको खाइछिन् गाइज।
अब एउटा रुद्रीको यहाँ राखिदिनु, भगवतीको पनि ठिक छ। त्यहाँ राखेर पूजा गर्नु।
कमी नहोस् नि फोटा।
यहाँ भएका मान्छेको छ कि र अरू अब हजुरहरूको आएन भने जस्तो लाग्छ।
अब के आऊ ल गौदान खै
गाई तगार्न पर्यो।
ल यहाँ गौदान लिएर जानु सबै।
ए धर्म
यहाँ भएको यता काम भयो यता गर्नु भयो।
तिमी गाई
यता एक ज्ञान तल।
आचार्य एउटा आचार्यलाई गोदान गाई चाहियो, एउटा गणेशलाई चाहियो, रुद्रलाई चाहियो।
रात त पर्यो। चाँडै गर्नु, चाँडै खै
गाई तगार्नु।
हेर यहाँ कार्यकर्ताले ढिला गरे।
कार्यकर्ताले हेर
गाई जन्माउन यति बेर लाग्यो।
हरिलाई भनेको त्यहाँ हरिले के गर्छ के गर्छ।
ल ल ल ल उहाँ त्यहाँ बढी लगिदिन्छु। ल ल एक घन्टा गौदान गराउनु ल। हजुर
यता सुन, ए धर्म यहाँ आउँछौ।
गाईको सङ्कल्प छ है, गाई अगाडि भएकाले।
गाईको पुच्छर सहिदिउ, गाईको
गाई पुच्छर छ बाउ।
ब्राह्मणहरूलाई टिका लाउन
तर्ने हो भने पुच्छर छ
पर्ख, बाहुनलाई टिको लाउन पर्छ, सङ्कल्प गर्नु। गुरु कहाँ जानुभयो भाइ?
शालिग सरलाई माइक लानु।
टिको लाएर त्यहीँ लगाइदिउँ कि?
पर्ख पर्ख, टिको लाएर बल्ल सङ्कल्प आउने।
होइन, टिको त्यहीँ लगाइदिउँ कि?
होइन, गुरु कहाँ जानुभयो भाइ?
शालिग सर यसो
टिका लाउने आउनु।
आफूले बाइक ल्याउँछु अन्त होला, यहाँ त त्यो हिँड्दै जानु पनि हुन्छ नि टाढा। होइन उहाँ गर्नु पऱ्यो ल। अन्त गौदान गराइसकियो गर। यहाँ त पैदल हिँड्ने पनि हुनुहुन्छ नि।
उनको पनि हेर्नु पऱ्यो।
हजुर।
अब यति दया छेता बनाउनु पर्यो।
बनाउनु पर्यो अब त ट्याक्कै। पक्ष गर्ने केले हो फेरि?
हुन्छ हुन्छ, एउटा लगाइदिए कि
गणेशजी वहीँ जानुहोस् त, उहाँ उमाकान्तजी टिको लाउन।
अब टिका बाहुनलाई टिको लाउनु पर्यो उहाँलाई।
ल गणेशलाई एउटा कसले हो? कता हो कता उतै उतै ल ल ल।
उमाकान्तसित गयो।
अब यताका उताका
डबल नपरोस् भन्ने कुरा हो।
डबल पार्न परेन, उहाँलाई पहिले दियो। अब उहाँ अग्निका ब्राह्मणलाई
गणेशलाई फेरि बेला बोलाइदियो।
गणेशलाई बोलाइयो उहाँ।
एउटा गाई दुईटा बाहुन हुनु भएन।
गाई
यहाँ दुईटा भइसके।
बाहुन एउटै भयो।
एउटै हुन पर्यो।
गणेशलाई पहिले दियो। त्यसै जाने।
यता लाउने।
डबल गरायो।
अब कसलाई?
अब
होइन, कुसा कुड्का यस्तो
उहाँलाई
हो, उनी दुईटैलाई दिनुपर्छ यहाँ।
ए होइन, अहिले दिने
होइन, टिका मात्रै लाउने हो कि?
लाउनु।
अहिले
नमो देवाय गोब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
होइन, अहिले होइन, अहिले होइन, अहिले होइन।
पर्ख पर्ख।
हात।
गाई छुनु।
गाई छौँ
अब पुच्छर गाईको पुच्छर छ अहिले।
हरि
हातमा जल लिएर
जल्लेर गाईको पुच्छर छ है, कुशको पुच्छर दियो छ, पुच्छर दियो छ छैन उता।
दियो छको।
ए पशुपति
है
प्रजापति
गाई अझै दुईटा
दुईटा
खोला हो त भन्नु पर्यो।
पशुपति
एउटा अर्को
अर्का उहाँ
मैले पशुपतिलाई
अरे उहाँ दुईटा छन् के हो?
उङ्गार्ने ब्राह्मणलाई
गएको
मध्ये सिद्धार्थी नाम
ए भयो, त्यहाँ मिलाउनु पर्यो नि त्यहाँ।
भयो। अनि पुगेता गर यिनीहरू पर्ख पर्ख।
माइक त के भयो है?
ल ठिक छ।
केमा चार्ज सक्यो?
के अरे उमाकान्त नाम अद्य दिने पर्वत कर्म यहाँ अप्राप्त लक्ष्मी प्राप्त प्राप्त लक्ष्मी तीन काल इमाम गाउनका भन्नुपर्छ गोत्र नाम शालिग्राम नाम ब्राह्मणाय धनञ्जय गोत्राय ब्राह्मणाय धनञ्जय गोत्राय ब्राह्मणाय के अरे के गर्छ भने शाण्डिल्य गोत्रोत्पन्न धर्मराज नाम होइन, धर्मराज नाम ब्राह्मणाय यति होइन र धनञ्जय गोत्र
उसका टुक्रा ब्राह्मणलाई
अब होइन होइन, अब उता दिन पऱ्यो।
पहेँलो अक्षता केलाई यो बुवा यो?
धनञ्जय गोत्र वसिष्ठ गोत्राय विष्णु नाम ब्राह्मणाय। ल सम्प्रदामहे। अब हातमा फुल्लेर चमचा फुल्लेर हात जोड्नुहोस् गाईलाई। ओम कपिले सर्वदेवाना पूजनीय श्री। यहाँ अहिले नाच्नु हात जोड्नुहोस् गाईलाई। कपिले सर्वदेवानां पूजनीय श्रीरोहिणी तीर्थदेवमयी यस्मान् धन शान्ति प्रयच्छमि। गावमे अर्थ सन्तो गावमे सन्तो वेदता गावमे द्वितीय सन्तो गवामध्ये वसाम्याम। गाईमा लगाइदिनु, गाईमा लगाइदिनु। अब दान पैसा सङ्कल्प गर्नु पैसा अद्य दादा तिरासी अद्य दादा यज्ञान्त गोदान गमन संगता सिद्धार्थम इमां दान पैसा दैवतमा पूर्वोच्चारित बनायो। गर्ग गोत्र शालिग्राम नाम श्रवणे ब्राह्मणाय तस्य नाम मलाई हेलो।
हजुर
धनञ्जय गोत्राय विष्णुप्रसाद नाम श्रवणे ब्राह्मणाय तुभ्यं सम्प्रभावे। उहाँ कसले दियो?
छ छ।
शाण्डिल्य गोत्रोत्पन्न धर्मराज नाम श्रवणे ब्राह्मणाय वशिष्ठ गोत्रोत्पन्न तुलसीराम नाम श्रवणे ब्राह्मणाय धनञ्जय गोत्रोत्पन्न पशुपति नाम श्रवणे ब्राह्मणाय सुपतिताय तुभ्यं वयं सम्पद ददामहे। यसो गाईलाई प्रदक्षिणा गर्नुहोस् तिलानले। ओम यानि कानि जमावानि जमा दानि प्रदक्षिणा परे परे।
तिम्रो नाम के हो?
मेरो नाम आराध्या,
आराध्या के हो?
आराध्या पाण्डे।
तिम्रो नाम के हो?
गिरीश के
तिम्रो नाम के हो? गिरिसा।
ल यहाँ आएर बोला त,
अब थकै लाग्यो। यो चिया कसको हो?
खाऊ
चिसो चिया कसले खान्छ?
खाऊ न त।
चिसो चिया कसले खान्छ?
ल गोलु यता आएर आऊ। ल ल ल बोला अरे, ल बोला।
बोले बोले ल बोलिसक्यो।
तिम्रो नाम के हो?
तिम्रो नाम भनिदेऊ त।
मेरो नाम आराध्या पाण्डे।
तिम्रो नाकमा के आएछ?
मेरो नाम, मेरो नाकमा मिठाई।
मिठाई। कति राम्री हौ तिमी।
अनि कि त्यो बहिनी भाउजूको छोरी।
यिनी चाहिँ
ए ज्वाइँ साहब, भोलि दक्षिणा सङ्कल्प गरौँ ल, ढिलो गरौँला, किनभने यहाँ अरू अरू कुराले गर्दाखेरि यहाँ उम गर्नु पनि पर्ने हुनसक्छ।
मेघराज कति राम्रो रहेछ न।
ल
स्वाहा।
खै खामसा
वासुदेवाय हरे हरे वासुदेवाय
अगाडि अगाडि
देवाय
ओम नमो भगवते
उताबाट जानु है पछाडिबाट।
यहाँ दाजुले
वासुदेवाय हे वासुदेवाय हरे हरे वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हिँड्न लाग्नु
देवाय।
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण हरे हरे राम हरे राम
राम हरे हरे, हरे कृष्ण
हरे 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 कृष्ण हरे कृष्ण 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 सबैले वरिपरि गर्नु।
कृष्ण
हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे कृष्ण।
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
ल एक बार बोले श्री गणेश भगवान को, श्री हर्षदेव को, श्री राम सदाशिव को, श्री हरिदेव को, कुलदेवताको, देवताको, देवताको, माला दिनुहुन्थ्यो तिनको देवताको, ईश्वरमा देवीको, बाराकोटी देवीको, खतरा महाराजको, माता घरगापेशी देवीको, श्रीमती सेना देवीको, श्रीमा अर्जुन देवीको, श्रीमा सुगा देवताहरूको, काली देवीको देवताहरूको, शान्ति गर्नु। श्री पशुपतिनाथको, श्री सनातन धर्मको। ल अब मेरो यानी अब औँठी सिकेर यानी कानी आफ्नो ठाउँमा
भलक बनाउन के हो?
म प्रतिष्ठा मेरो यसमै म पैसा पहिला। ओम
भयो
हेलो।
अर्घ उहाँले पढ्नु।
मलाई
हामीले गरेको व्रत पुरा भनेर अर्घ पानी नलिकन
आएको छैन, आएको छैन है। मलाई पनि है, मलाई पनि है।
यो होइन, त्यही हो। त्यो यहाँ घोप्ट्याइदिनु। यो होइन,
नभए।
होइन, घोप्ट्याइदिने हो।
हेलो।
त्यहाँ घोप्ट्याइदिनुहोस् त। बहिनीको छोडिदिनु, त्यसमा जल राख्नु, अर्को जल राख्नु। आउनुहोस् न, आउनुहोस् बाहिर, यता हेर्नुहोस्। यिनी दुईटा औँलाले यसो चलाउनु, आँखा लगाउनु।
हामीले गरेको व्रत पुरा होस् भनेर अर्घ पानी नलिकन।
मलाई पनि है, मलाई पनि है। यो होइन, त्यही हो। त्यो यहाँ घोप्ट्याइदिनु। यो होइन,
नभए।
होइन, घोप्ट्याइदिने हो।
हेलो।
त्यहाँ घोप्ट्याइदिनुहोस् त। बहिनीको छोडिदिनु, त्यसमा जल राख्नु, अर्को जल राख्नु। आउनुहोस् न, आउनुहोस् बाहिर, यता हेर्नुहोस्। यिनी दुईटा औँलाले यसो चलाउनु, आँखा लगाउनु। यो भयो।
अब
अब फुल निकाल्नुहोस् त। ए गणेशजी, गणेशजी, त्यहाँ
हरि ओम नमः।
खै फुल निकाल्नु जान्न छ तपाईँहरूले।
सर्व शान्ति शान्ति पृथ्वी शान्ति आप शान्ति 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 विषय देवा शान्ति सर्व शान्ति सर्व शान्ति सामा शान्ति तपतु देव हितं पुरसा सुखपुतरम पश्येत पश्चिम सर्व सतगुरुमय सतगुरु श्रीराम सर्व सतमत सर्वराम सर्व सदशाम सर्व सतम सतम स्वस्ति न कर्म स्वस्ति न मुखा विषय स्वस्ति न पार्श्वविधके स्वस्ति न पुत्रात् दुष्टानि देव सवित भूतानि पराशव भवन्तमेतं गात कल्याण गात कल्याण गात ओम नमो भगवते सुखाय तद तद तद
तपाईँहरूले खाना खानु भयो कि नै? खानु भयो होइन? यता कोही खाना खान बाँकी छ? छैन। यता खाना खान बाँकी छ? ए कुमारी
नारायण छ कि नारायणले खाएन?
खाना हुन्छ।
नारायणले खाएन, नारायणले।
ए कोही बाँकी छ?
हरि ओम आमराम
दोस्ती गर्नु, दोस्ती गरेपछि ल ल ल
जमाई चेलाको ससुराले लिन पनि हुन्छ। त्यो बेला जमाई चेला भन्नु भएन।
भएन,
कमाइले टिको लगाइदिने।
लगाइयो।
जमाईले त कति गर्नुभएको छ भिडियो। वाह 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 वाह, मौकाले जो अस्ट्रेलियाबाट आइदिनु भएछ।
ठिक छ, अब यसलाई बनाउन छ एकदम एकदम। यो यसैको लागि आएको हो कि म।
हो बहुत बढिया।